हेलो नमस्ते सबैजनालाई स्वागत छ मनिषा कार्की युट्युब च्यानलमा। आज पनि मैले बिहान बिहानैदेखि भ्लग स्टार्ट गरिरहेको छु। सो आज चाहिँ मैले मेरो किचनबाट चाहिँ भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। आलु आजको तरकारीको लागि चाहिँ मैले यहाँनिर इस्कुसको जरालाई रेडी गरेको छु। यहाँ चाहिँ मैले हिजो लिएर आएको बेथेको साग चाहिँ बोइल गर्न राखेको छु, यसलाई अचार बनाउनको लागि। यहाँनिर चाहिँ दाल बन्दैछ। अब चाहिँ म खाना बनाउन सुरु गर्छु। हजुरहरूको सानो सानो बेबीलाई जाउलो दिँदा के के मिक्स गरेर दिनुहुन्छ? मैले चाहिँ यसरी यो भेन्डी अनि गाजर र ब्रोकाउली अनि अलिअलि साग राखिदिन्छु, यस्तै गरेर दिन्छु। हजुरहरूले चाहिँ के के मिक्स गरेर दिनुहुन्छ बाबुलाई जाउलो बनाउँदाखेरि, नानी बाबुहरूलाई सानो सानोलाई? बाबुको चाहिँ निन्द्रा पुगेर उठेको, अनि उसको यहाँ बजाइदेऊ न एकचोटि, यता हेरेर, यता हेरिदेऊ न। अब चाहिँ निन्द्रा पुगेर उठ्या हो। हो। इस्कुसको जरा हो अघि मैले बनाएको। खाना पाकेर रेडी भयो। अब चाहिँ खाना खान लागेको। यहाँनिर मैले अघि बनाएको थिएँ नि त्यो बेथेको साग, यस्तो भएको छ। उसलाई चाहिँ रमाइलो भइरहेछ अहिले चाहिँ। रमाइलो भएको छ बाबुलाई? रमाइलो भएको छ? रमाइलो भएको छ? आज चाहिँ मैले आफ्नो लागि पनि अलिकति टाइम लिनु पर्यो, आफ्नो पनि केही गर्नु पर्यो भनेर चाहिँ एकै उयो गर्नको लागि चाहिँ मेरो चाहिँ कपाल एकदमै झर्थ्यो पहिला चाहिँ, अहिले चाहिँ कम भएको छ। अनि मैले चाहिँ अहिले एचु हेयर ओइलको तेल लगाइरहेको छु, एचुको तेल लगाउँछु। अनि मैले त्यही भिडियोमै हेरेर सिकेको यो मेथी छ नि, मेथीलाई चाहिँ भिजाउने, अनि भिजाएर यसको मेथीको चाहिँ अनि भिजाएर मिक्सरमा पिसेर यसको चाहिँ प्याक बनाएर कपालमा लगाउँदा चाहिँ कपाल झर्दैन भनेर चाहिँ मैले हेरेको थिएँ भिडियोमा। अनि सो मैले पनि ट्राई गरेर हेरेको, यो चाहिँ एकदमै राम्रो हुँदो रहेछ। आज पनि म बनाएर लगाउँदैछु। सुत छिटो छिटो सुत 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 न हौ, सुत सुतिदेऊ न हौ, सुतिदेऊ सुतिदेऊ न छिटो छिटो सुत सुत छिटो नुनु गर। आ भाइ गर्छु मामा, आ अभ्यास नुनु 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 सुत भनेको छिटो। कहाँबाट होइन, कपाल कपाल यस्तो कपालले त। मैले चाहिँ यहाँनिर अघि नै मैले भिजाएर राखेको मेथीको चाहिँ हेयर प्याक बनाएर लगाएको छु। यसरी लगाएर चाहिँ 1 घन्टासम्म छोडिदिने अनि स्याम्पू नलाइकन नुहाउनु पर्ने हुन्छ यसलाई पखाल्दाखेरि चाहिँ। अनि यो चाहिँ एकदम राम्रो हुँदो रहेछ, काम पनि गर्ने रहेछ, कपाल झर्न नि रोक्दो रहेछ। यदि साथीहरू हजुरहरूको नि कपाल झर्छ भने एकचोटि यो पनि ट्राई गरेर हेर्नुहोस् होला है त। यस्तो भएको छ। हुँदैन, यसरी बाँधेर राख्ने, यस्तो गरेर हुन्छ। उसलाई त मोबाइलभित्रै खालि नो नो नो। फेरि ब्याक टु किचन। अहिले फेरि म किचनमै आइसकेको छु। काम चाहिँ किचनबाटै सुरु हुन्छ, किचनबाटै सकिने हुन्छ। जहिले पनि भिडियो बनाउँदा त्यस्तै भइरहेको हुन्छ, किनभने अहिले चाहिँ बेलुकाको खाना बनाउने टाइम भयो नि त, त्यही भएर म चाहिँ फेरि बेलुकाको खाना बनाउन थालिसकेको छु। यस्तै छ। दिउँसो भ्लग बनाउँदाखेरि बाबुलाई र मलाई मात्रै देख्नुभयो नि त, अनि नानी चाहिँ देख्नुभएको थिएन। नानी चाहिँ दिउँसो स्कुल जान्छन्, त्यही भएर दिउँसो चाहिँ घरमा नानी हुन्न, नानी शनिबार मात्र हुन्छन्। अनि अहिले चाहिँ नानी पनि यहीँ छिन्। नानी हाई गरिदेऊ।
हाई।
सन्चै हुनुहुन्छ भन्यो।
सन्चै हुन्छ।
सो साथीहरू यस्तै हो, यस्तै गर्दै ल्यारङ ब्यारङ गर्दै आजको दिन पनि यस्तै नै भयो। साथीहरू मेरो भिडियो हेरिदिनु होला, हजुरहरूलाई कस्तो लाग्छ प्लिज साथीहरू मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भनिदिउ छोरी। गरिदिनु, बाई बाई गरिदिउ।
Bye bye.
Bye bye.
Bye bye.